नमस्कार। यसपटकको धनतेरशमा के किन्ने के नकिन्ने त? विक्रम सम्वत 2082 साल कार्तिक 1 गते शनिबार यानि कि अक्टोबर 18 सन् 2025 का दिन पर्न गएको कार्तिक कृष्ण त्रयोदशी यानि कि धन त्रयोदशी व्रत, धनतेरसको यो दिन शनि प्रदोष व्रतको दिन त हो नै, धनत्रयोदशीको दिन पनि हो। धनतेरशमा के के किन्न हुन्छ, के के किन्न हुँदैन त, के गर्न हुन्छ त, के गर्न हुँदैन त, सबै विषयमा सबै कुराहरू सविस्तार बताउनेछु। यसपटक धन्वन्तरी यानि कि आयुर्वेदका जन्मदाताको जन्मदिन चाहिँ भोलिपल्ट पर्न गएको छ। यो विषयमा तपाईँ कन्फ्युजन नहुनुहोला, तपाईँ यो विषयमा प्रष्ट हुनुहोस्। यस्तो किन त भन्नुहुन्छ भने मध्याह्न 12:33 सम्म चाहिँ द्वादशी तिथि पर्छ। धन्वन्तरीको पूजा बिहान हुनुपर्ने हो। बिहान त्रयोदशी तिथि नभएर 12:33 सम्म द्वादशी पर्यो अनि मात्रै त्रयोदशी सुरु भयो। त्यसकारण पनि आयुर्वेदका जन्मदाता धन्वन्तरीको पूजा चाहिँ 2 गते गर्ने हो। धनतेरस चाहिँ 1 गते तपाईले शनिबारका दिन मनाउने हो। अब कुनै पनि रोग नलागोस्, कुनै पनि समस्या नपरोस् भन्नका लागि गरिने पूजा जुन धन्वन्तरीको पूजा हो, भोलिपल्ट गर्नुहोला है हजुर। अब धनतेरसको कुरा गर्दा यो प्रकारले लक्ष्मी पूजा जस्तै हो एक प्रकारले, हैन, सामान्य रूपमा भन्दा यो एक प्रकारकै लक्ष्मी पूजाको प्रारम्भ पनि हो। धनतेरशमा किन त भन्दा यो दिन किनेको चिज वस्तु 13 गुणाले वृद्धि हुन्छ भन्ने शास्त्रीय मान्यता छ। 100 धेरै बस्छ हैन। धनतेरशमा किन्दा के के हुन्छ त भन्दा सामान्यतया लक्ष्मी पूजाका लागि चाहिने सम्पूर्ण सामग्री यो दिन किन्न पर्यो, पहिलो कुरा त। अब अलिकति अरू केही चिजहरू पनि जोडौँ भन्ने छ भने महत्त्वपूर्ण दिनमा वर्षभरिका लागि जोडजाम गर्न किनिने चिजहरू पनि किन्न सकिन्छ। र विशेष गरी यो दिन कस्ता कस्ता चिजहरू किन्दाखेरि 13 गुणाले वृद्धि भएर जान्छ त। सुन चाँदी गरगहना किन्न सकियो, लक्ष्मीको सह अस्तित्वसँग जोडिने पनि भयो, हाम्रो लागि नगद पैसा जस्तै पनि भयो, परिआउँदा फ्याट्ट काम लाग्ने पनि भयो। सुन चाँदी यो किन्दा एकदमै राम्रो हुने भयो। अब अहिले त सुन चाँदीको मूल्य आकाशीको आकाशै छ, त्यो हुनाले किन्न सकिएला नसकिएला त्यो आफ्नो ठाउँमा रह्यो। यो दिन सुन चाँदी किन्दा लक्ष्मीको आकृति, कुबेरको आकृति, हैन, गणेशको आकृति भएको गरगहना किनेको अझ राम्रो हुन्छ है, यदि सकिन्छ भने। सकिँदैन भने चाहिँ जे सकिन्छ जसरी सकिन्छ लक्ष्मी पूजाका सरसामग्रीहरू खुसी मनले किन्नुहोला। फेरि आफ्नो किन्न सकिएन भनेर टेन्सन मानेर तनावमा आउने चाहिँ होइन, आफ्नो हैसियतले आफ्नो अवस्थाले जे सकिन्छ त्यही गर्ने हो। यसका साथै तपाईँले तामाबाट बनेका सामग्रीहरू किन्नु पनि राम्रो मानिन्छ। तामाको करुवा किन्नुहोस्। विशेष गरी भाँडा बर्तन किन्ने सवालमा चाहिँ जलसँग जोडिने जलपात्रहरू जस्तो गाग्री किन्न सकियो, करुवा किन्न सकियो, लोटा किन्न सकियो, गिलास किन्न सकियो, यस्ता भाँडा बर्तनहरू पनि किन्दा राम्रो मानिन्छ। त्यसै गरी स्फटिकका सामग्रीहरू पनि किन्दा फरक पर्दैन, तर पित्तलका सरसामान वस्तु भाँडा बर्तन किन्न सकियो होइन, तर फलाम चाहिँ नकिन्नु होला यो दिन। फलामबाट बनेका कुनै पनि चिजहरू नकिन्नु होला। यो दिन श्रीयन्त्र भित्र्याएको पनि राम्रै हुन्छ हैन। त्यस्तै कलश थालीहरू, घन्टी किन्न सकियो, आवश्यकता अनुसार किन्न सकिन्छ। तपाईँको आफ्नो घरमा पूजा स्थानमा आवश्यक पर्ने सामग्रीहरू हैन, वर्षभरि पूजाका लागि के के चिजहरू अगाडि किन्दा बिग्रदैन ती चिजहरू पनि तपाईँले किन्न सक्नुहुन्छ। धनतेरशमा किनेर लगेको, किनेर ल्याएको सामग्री कसरी प्रयोगमा ल्याउने त? सुन्नुहोस्, धनतेरसका दिन किनेर ल्याएको वस्तु सामग्री कुनै पवित्र स्थानमा अथवा पूजा स्थानमा चोखो ठाउँमा राख्ने र लक्ष्मी पूजाका दिन लक्ष्मी पूजा गर्दाखेरि ती सबै बर्तनलाई चोखो पानीले धुने र जल गङ्गाजल भरेर अथवा गङ्गाजल छर्केर राख्ने। फुलपाती, मौसमी फलफुल, माता लक्ष्मीको स्मरण अथवा भगवान श्री गणेश र माता लक्ष्मीको मूर्ति प्रतिमासँगै राखेर लक्ष्मी पूजा सँगसँगै ती वस्तुहरूको पूजन पनि गर्ने र लक्ष्मी पूजाको भोलिपल्टबाट ती चिजहरू प्रयोगमा तपाईँले ल्याउन सक्नुहुन्छ। जस्तो झाडु कुचोहरू पनि सँगै लगेर राख्ने र लक्ष्मी पूजा गरिसकेपछि भोलिपल्टबाट प्रयोग गर्ने हो हैन, जुन तपाईँलाई पनि थाहा छ। यो दिन धनियाको गेडा किन्न सक्यो, बेसारको गाँठो किन्न सक्यो, कौडा किन्न सक्यो, कमलगट्ठा किन्न सक्यो, शङ्ख किन्नेको पनि बहुत राम्रो हुन्छ। माता लक्ष्मीका यस्ता प्रिय चिजहरू तपाईले किन्न सक्नुहुन्छ। एकचोटि फेरि सरस्वती भनौँ है, धनियाँ किन्न सक्नुभयो, बेसारको गाँठो किन्न सक्नुभयो, कमलगट्ठे किन्न सक्नुभयो, कौडा किन्न सक्नुभयो, दाहिने देब्रे शङ्ख जस्ता चिजहरू किनेर घर ल्याउनुहोस्। यसले पनि एकदमै राम्रो हुन्छ तपाईलाई। यस्ता सरसामग्रीहरू लक्ष्मीका प्रिय वस्तु भएका कारणले धनतेरशमा यी चिजहरू घर ल्याउनुहोला। महालक्ष्मीलाई अथवा लक्ष्मी पूजाका दिन अर्पण गर्ने चिजहरू हुन्, यी तपाईले अनावश्यक रूपमा नबुझ्नुहोला। पुराना कौडा, कमलगट्टे आदिहरू छन् भने तिनलाई विसर्जन गरेर नयाँलाई हैन सफा शुद्ध पानीले पखालेर पूजा स्थानमा राखेर चढाउनु एकदम राम्रो हुन्छ। लक्ष्मी पूजापछि यी कौडा कमलगट्टेलाई दराज तिजोरीमा लगेर राखेको एकदम शुभ हुन्छ भनिन्छ। धनियाँ चाहिँ आफ्नो बारीमा गमलामा हैन भए पनि छरिदिनु होला र यो उम्रियो भने फेरि एकदम राम्रो हुन्छ, वर्षभरि उन्नति प्रगति हुन्छ भनिन्छ। माटोको दियो किन्नु होला सकेसम्म। यो दिन तपाईँ लक्ष्मी पूजाका लागि चाहिने दियो किन्ने हो, दुईवटा दियो चाहिँ ठुल्ठुला किन्नु होला हैन। र तपाईले अरू विशेष गरी कम्तीमा पनि 16वटा किन्नु होला, बढीमा जति पनि किन्न सकिन्छ तर कम्तीमा पनि 16वटा किन्नु भन्ने गरिन्छ। दुईवटा दियो चाहिँ माटाको दियो ठुल्ठुलो किन्ने, यसमा एउटामा चाहिँ तपाईँले गाईको घिउ हालेर बाल्ने हो, अर्कोमा चाहिँ तोरीको तेल हालेर बाल्ने हो। अरू चाहिँ प्रशस्त तपाईँले जति आवश्यकता अनुसार किन्न सक्नुहुने भयो, प्रयोग गर्न सक्नुहुने भयो। त्यसै गरी धनतेरसमा महालक्ष्मीको प्रियता रहेको अर्को चिज झाडु कुचो किन्न, मैले अघि पनि अलिकति भनिहालेँ मेरो प्रिय महोदय, झाडु कुचो किनेर ल्याउने र तपाईँले धनतेरसमा किनेर ल्याएको झाडु कुचो जुन तपाईँले वर्षभरि सम्भव भएसम्म तपाईँले आफ्नो भान्सामा प्रयोग हुने अरू चिजहरू अन्न आदिहरू सँगसँगै तपाईँले प्रयोग गर्न पनि सक्नुहुन्छ। अन्न किनेको पनि राम्रो हुन्छ यो दिन, जुन तपाईँलाई थाहै छ। आवश्यक दीप बाल्नका लागि, विशेष गरी अखण्ड दीप बाल्नका लागि पनि ठुलो खालको दियोहरू किन्न सक्ने कुरो भइहाल्यो। यो दिन सवारी साधन खरिद गरेको पनि राम्रो हुन्छ, तर विशेष गरी फलामजन्य चिजहरू घरभित्र आएको खासै राम्रो मानिँदैन। त्यसै गरी अब तपाईँले कम्प्युटर, फ्रिज, पङ्खा, एसी, कुलर जस्ता चिजहरू पनि किन्दा आवश्यकता छ भने किन्न सकिन्छ भनिन्छ। बेलना चौका किन्न पनि तपाईँले यो दिन सक्नुहुन्छ। किन्न नहुने कुरा भनेको फलामबाट बनेको हात हतियार किन्न सक्नुहुन्न, फलामबाट बनाएको स्पेसल फलामको हतियार किन्न सक्नुहुन्न। अब गाडी मोटरसाइकलमा पनि ती चिजहरू त प्रयोग हुन्छन्, नहुने होइन, तर स्पेसल्ली फलाम मात्रै, फलामबाट बनेको हात हतियार नकिन्नु होला, हैन, बिर्सेर पनि नकिन्नु होला। धारिला वस्तु, चक्कु, कैँची, हँसिया, कुटो, कोदालो, तीर, झिर आदि चिजहरू हैन, तिहारमा यसो मासु पोलेर खानुपर्छ भने कहिले त झिर किन्नुहुन्छ, यो गल्ती नगर्नु होला मेरो प्रिय महोदय है। हुन त यो आध्यात्मिक सन्दर्भ चलिरहेको बेला मैले यो कुरा नगरे पनि हुन्थ्यो, तर धेरै मित्रहरूले यस्ता गल्तीहरू गरिरहनु भएको हुन्छ, त्यो हुनाले मैले भनिहालेँ। अर्को कुरा, कालो वस्तु पनि सकेसम्म धनतेरसमा नकिन्नु होला। भान्साका लागि दाल किन्दा कालो मासको दाल नकिन्नुहोस्, हैन, कुनै पनि कालो दाल नकिन्नुहोस्। कपडा लुगामा पनि तपाईँले पुरा कालो वस्त्र, पुरा निलो वस्त्र नकिन्नुहोस्। फलामको सियो, फलामबाट बनेका वस्तुहरू पनि अशुभ मानिन्छ। विशेष गरी हैन कबाड सामग्रीहरू, सेकेन्ड ह्यान्ड सामग्रीहरू पनि यो दिन नकिन्नु नै राम्रो मानिन्छ। प्लास्टिकका भाँडा बर्तन, प्लास्टिकबाट बनेका चिजहरू पनि यो दिन घर नभित्र्याउनु होला। सकेसम्म प्लास्टिकलाई त हाम्रो घरबाट, भान्साबाट परहेज गर्दै लैजाने हो। धनतेरसमा किनेर ल्याएको वस्तुलाई घोप्ट्याएर नराख्नुहोला। अर्को कुरा, रित्तो बनाएर नराख्नुहोला अर्को दिन, हैन। अर्को कुरा, कुनै न कुनै चिज चामल, चिनी आदि, जल फल आदि भरेर राखेको राम्रो मानिन्छ, हैन। सामर्थ्य र खुसीले किन्नुहोला। घरको सरसफाइमा ध्यान दिनुहोला। ऋण काटेर नल्याउनुहोला, आफ्नो हैसियत अनुसार ल्याउनुहोला। लक्ष्मीको स्वागतमा कुनै पनि कमी नराख्नुहोला, श्रद्धामा कमी नगर्नुहोला। छोटकरीमा मैले यति कुरा बताएँ, कृपया भिडियो सेयर गरिदिनुहोला। यस वर्षको तिहार यानि कि दीपावली पर्वको अवसर पारेर तपाईलाई धेरै धेरै शुभकामना छ। तपाईको हर दिन तिहार जस्तै बनोस्, दीपावली जस्तै बनोस्, लक्ष्मी पूजा जस्तै बनोस्, खुसियालीपूर्ण रहोस्, जीवनका दुःख कष्टहरू समस्याहरू दूर भएर जाउन्, माता लक्ष्मीको आशीर्वाद तपाईलाई सदैव मिलिरहोस्, आपसमा प्रेम भावको अभाव कहिल्यै पनि नहोस्। यो शुभकामना तपाईलाई मैले मुटुभरिबाट अर्पण गरेँ। तपाईलाई धेरै धेरै शुभकामना। यस वर्षको दीपावली 2082 को पावन अवसर पारेर तपाईलाई धेरै धेरै शुभकामना दिँदै मेरो च्यानललाई कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। मैले अहिले अगाडिदेखि प्रयोग गर्दै आइरहेको फेसबुक पेजमा समस्या आएको कारणले गर्दा नयाँ एडी भण्डारी नामको फेसबुक पेजलाई सञ्चालनमा ल्याएको छु। कृपया मेरो पेजलाई फलो गरिदिनु होला, मेरो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति अनुरोध गरेँ र बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।